जसको पहुँच निजी विद्यालयमा छ, जसको पहुँच निजी विद्यालयमा छ, तिनका।
नेता भनेको आश्वासन दिने मात्र होइन, आश्वासन दिइन्छ भने त्यसलाई पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
शिक्षा मन्त्री विद्या भट्टराईले नै राजिनामा दिनुपर्ने के कारण आइलाग्यो?
मलाई विश्वास छ मेरो देशको सरकार त्यो पनि डेमोक्रेसीमा विश्वास गर्ने नेपाली काङ्ग्रेस र बहुदलीय जनवादमा विश्वास गर्ने नेकपा एमालेको 2/3 बहुमत सरकार छ। पोखराकै घर भएको तर त्रिभुवन विश्वविद्यालयमा लामोसम्म पढाउनु भएको आदरणीय प्राध्यापक विद्या भट्टराई चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ। त्यस्तो एकाडेमिक शिक्षा मन्त्री पाउँदा र डेमोक्रेसीमा विश्वास गर्ने दलहरूले पनि सरकार बनाउँदा यो साङ्केतिक आवाज सुनेन भने यसलाई जनता, यो सरकारको कमजोरी हो, आन्दोलनकारीको कमजोरी हो।
जुन विद्यालयमा मेरो छोरी पढ्छ त्यो विद्यालय गोदावरी नगरपालिकाको नम्बर 1 माध्यमिक विद्यालय हो, सरकारी कार्यालयमा। तर यसपालि बिएलीमा जम्मा 6 जना मान्छे पास भएको छ, 39 जनामा।
अन्तत शिक्षा मन्त्री विद्या भट्टराईले राजिनामा दिएकी छन्। 20 दिनभन्दा लामो आन्दोलन सम्बोधन गर्न सरकार असफल भएको अवस्थामा चेपुवामा परेकी शिक्षा मन्त्री अन्तत राजिनामा दिने अवस्थामा पुगेकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक आन्दोलनलाई हलुका रूपमा लिँदा लम्बिँदै गएको आन्दोलनले सामुदायिक शिक्षालाई नै धरापमा पार्ने चिन्ता बढिरहेको बेला शिक्षा मन्त्रीकै राजीनामाले थप बहस सिर्जना गरेको छ। दर्शकवृन्द, 20 दिनभन्दा धेरै समय खास शिक्षकले किन यसरी आन्दोलन गर्नु पर्यो, यो विषय जान्न जरुरी छ। शिक्षकहरू किन सडकमा आन्दोलन गरिरहेका छन्, यो विषय सामान्य गरेर जान्न जरुरी छ। आजसम्म पनि शिक्षकहरू जुन 2028 सालको शिक्षा ऐन, जुन काम चलाउ शिक्षा ऐन छ, त्यो मानेरै काम गर्न परिरहेको स्थिति छ। शिक्षामा सुधार हुनुपर्छ भन्ने शिक्षा महासङ्घको मागलाई चौतर्फी समर्थन देखिए पनि सरकारले भने टेर पुच्छर लगाएको छैन। सत्ताको बागडोर सम्हालिरहेको प्रमुख दल नेपाली काङ्ग्रेस पनि शिक्षकको माग सम्बोधनको विषयमा चासो दिँदै आइरहेको देखिएको छ। तर प्रधानमन्त्रीले भने उचित कदम चाल्न नसक्दा आन्दोलन थप पेचिलो बन्दै गएको छ। दर्शकवृन्द, एकचोटि थोरै अगाडि फर्किएर विगतलाई फर्किएर हेरौँ त। नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नेत्र चापागाई नयाँ शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने लगायतका माग राखेर सातै प्रदेशमा धरना गर्दै हिँडेका थिए। तर एकल रूपमा उभिएका चापागाईसँग सरकारले ऐन जारी गर्ने सहमति गरे पनि अहिले पनि ऐन जारी गर्न सरकार गम्भीर देखिएको छैन, जसको असर नयाँ शैक्षिक सत्रमा आएर देखिएको छ।
तपाईँको जुन खालको आन्दोलन छ यो समय सापेक्ष परिवर्तित सन्दर्भमा ठिक छ भन्ने नि तपाईँ।
यो मलाई त यो पनि आन्दोलन गर्न नपरोस्, हामी यस्ता मान्छेहरू चाहिँ कमसेकम खेतबारीमा हौँ, उद्योग धन्दामा हौँ, कल कारखानामा हौँ र दुईजना मान्छेलाई पनि रोजगारी सिर्जना गर्ने वातावरण निर्माण होस् भन्ने चाहेको हामीले संविधान जारी गर्दाखेरि। तर यो सरकार र हाम्रो राजनीतिक दलहरूले चाहिँ आफ्नो प्राथमिकता चाहिँ दल फुटाउने, सरकार बनाउने, सरकार गिराउने मात्रै भयो। शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, सञ्चार जस्ता क्षेत्रहरूको चाहिँ उनीहरूको एक नम्बरको एजेन्डा नबन्दाको परिणाम हामी यहाँ उभिन परेको छ। मलाई विश्वास छ यो सरकारले उभिन पनि बाध्य नपरोस्, हामीलाई काम गर्न दियोस्।
त्यत्रो अरबौँ रुपियाँ खर्च गरेर बनाएको संविधानमा नागरिकको नैसर्गिक अधिकार भनेर टन्नै राखिएको छ, शिक्षा पनि निःशुल्क शिक्षा भनेर लेखिएकै छ, संवैधानिक ग्यारेन्टी त छ नि।
होइन, त्यो संविधानको ग्यारेन्टी हामी लामो समयसम्म सङ्घर्ष गरेर नेपालमा मौलिक अधिकार भनेर स्थापित गऱ्यौँ। त्यो मौलिक अधिकार मात्रै होइन, मौलिक अधिकार सम्बन्धी 3 वर्षभित्र यो देशमा कानुन बनाइसक्न पर्ने भन्ने प्रावधान पनि हामी संविधानमा राखेका छौँ। तर आज संविधान बनेको 9 वर्षसम्म पनि शिक्षा जस्तो महत्त्वपूर्ण शिक्षा ऐन अहिलेसम्म नआउनको परिणाम हामी यहाँ बसिरहेका छौँ। त्यसको परिणाम स्थानीय तह र प्रदेश सरकार बनायौँ, हामी दुईवटा तिनवटा तहको सरकार बनायौँ। त्यो सङ्घको शिक्षा ऐन नआउँदाखेरि प्रत्येक गाउँपालिका नगरपालिकाहरूले आफ्नो ऐन बनाउन पाइरहेका छैनौँ, प्रदेश सरकारले ऐन बनाउन पाइरहेको छैन, ऐन नबनाइकन काम गर्न पाएको छैन। त्यस कारणले पहिलो कुरा त यो सङ्घीय सरकारले, सङ्घीय संसदले र शिक्षा समितिले मुख्य गरी तिनवटा राजनीतिमा सिन्डिकेट खडा गरेर बसेका शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली, यो तिनटाले दलभित्र पनि सिन्डिकेट खडा गरेर बसिरहेका छन्। यिनीहरूले शिक्षा ऐन ल्याउने प्रतिबद्धता जाहेर गरेर संसदमा नभएसम्म त्यो समितिले फाइनल गरेर ल्याउनु दिँदैन यिनीहरूले। त्यस कारणले चाहिँ पहिलो कुरा त सङ्घीय शिक्षा ऐन ल्याउनुपर्छ। दोस्रो कुरा ऐन कस्तो ल्याउनुपर्छ, ऐन त ल्याउने, तर ऐन कस्तो ल्याउनुपर्छ भन्दाखेरि यहाँभन्दा पहिला हामीले गिरिराजमणि पोखरेलको पालामा उच्चस्तरीय शिक्षा आयोग बनायौँ। त्यसमा 40 जना विज्ञहरू राखेर उच्चस्तरीय शिक्षा आयोग बनायौँ। त्यसले देशभरि गएर रिपोर्ट ल्यायो र त्यसले झन्डै 375 पृष्ठ लामो आफ्नो सुझाव पेश गरेको छ र 5 वर्षसम्म पनि त्यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन लुकाइयो। अहिले सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा त्यसलाई मात्रै सार्वजनिक गरियो। हाम्रो जोडबल के हो भने अबको शिक्षा ऐन त्यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारको नयाँ शिक्षा ऐन ल्याउनुपर्छ भन्ने पहिलो कुरा हो। दोस्रो कुरा अहिले ड्राफ्ट भएको ऐन पनि मैले हेरिरहेको छु। त्यो ड्राफ्ट भएको ऐनमा यो इसिडी सम्बन्धी हामीले जुन 11 दिन उभिएर आन्दोलन गर्ने काठमाडौँमा, त्यो इसिडीलाई चाहिँ विद्यालय शिक्षा अन्तर्गत मान्दैन। त्यसो गर्दा 40,000 शिक्षकहरूको त्यो शिक्षकै मान्दैन। त्यस कारणले हाम्रो दोस्रो कुरा भनेको त्यो इसिडीका बालबालिका पढाउने विद्यालयलाई पनि इसिडीदेखि 8 कक्षासम्म विद्यालय शिक्षा मान्नुपर्छ, त्यो ऐन सच्याउनुपर्छ, त्यो ड्राफ्ट ऐन छ त्यसलाई सच्याउनुपर्छ भन्ने भने अरू प्रशासनिक सुधारका अहिले तत्काल गर्न सकिने अरू धेरै कामहरू छन्। जस्तो उद्योगमा राज्यले बिजुली चाहिँ फ्री दिनुपर्छ भन्ने लागिरहेको छ भने विद्यालयमा तपाईँ अहिले पनि गएर हेर्नुहोस्, यो बिन्दुवासिनी माविले 25,000 महिनाको पानीको बिल तिर्छ, राज्यले एक वर्षमा 20,000 चाहिँ मसलन्द खर्च भनेर दिन्छ कि। त्यसो भएर चाहिँ कैयौँ ठाउँमा पानी र बत्तीको कारणले कम्प्युटर सिक्न नपाएको, पानी खान नपाएको र मधेसमा त फेन पनि ताप्न नपाएको अवस्था जुन छ, त्यस्ता थुप्रै सुधारका कामहरू गर्न सकिन्छ। यो चाहिँ स्रोत नभएर भए पनि राजनीतिक दलको सोच नभएर हो, यो सोच बदल्नका निम्ति जागरण अभियान पनि हो।
राज्यले मन्त्रालयगत रूपमा हेर्ने हो भने भौतिक संरचना पछिको अवस्थामा शिक्षामा राम्रै लगानी गरेको छ, यो लगानी पर्याप्त छैन।
यो लगानी प्राप्त छैन, यो लगानी प्राप्त मात्रै होइन, यसले राज्यले चाहिँ यस्तो यो निजी या प्याप्सन एन्ड प्याप्सनहरूको तथ्याङ्कलाई हेरेर त्यसको व्याख्या गरेर समाजमा भाष्य नै ओ शिक्षामा धेरै बजेट छुट्याइयो भन्ने छ। तपाईँ तथ्याङ्कको रूपमा हेर्ने हो भने शिक्षकको कर्मचारीको तलब सेवा सुविधा बाहेकको बजेट हेर्नु हो भने त्यसमा कुनै पनि विदेशमा हेर्नु हो भने त्यसको 5% पनि छैन। त्यस कारणले चाहिँ अहिलेको बजेट त प्राप्त छैन, तर हाम्रो कुरा के हो भने राज्यले बजेट प्राप्त छैन भनेर भन्दै गर्दा पनि हामीले चाहिँ बजेट कहाँबाट आउँछ त भन्दाखेरि हामीले यो सिएसआर भन्ने जो सामाजिक उत्तरदायित्व जुन उद्योगहरूले 3% सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्छ, त्यो सामाजिक उत्तरदायित्वको 3% चाहिँ शिक्षामा 10 वर्ष लगानी गरौँ। जस्तो भाटभटेनीले एमालेको पार्टी कार्यालय बनाउनु दियो त्यो सिएसआर अन्तर्गत पैसा हो, चौधरी ग्रुपले वा सिजी टेम्पल बनाएको त्यो सिएसआर अन्तर्गत पैसा हो, त्यसलाई चाहिँ 10 वर्ष शिक्षामा गरौँ। त्यसमा हाम्रो क्यालकुलेसन चाहिँ झन्डै 10 अर्ब पैसा जुटाउन सकिन्छ। त्यसले अहिले भनेको हेडमास्टरको सुविधा, छात्रवृत्तिको सुविधा सबै कुरा जोड गर्न सकिन्छ। त्यही भएर स्रोतको अभाव हो भने सिएसआरको पैसालाई ल्याउँ, त्यो एउटा क्याबिनेटले कानुन बनाउँदाखेरि चाहिँ सम्भव छ भन्ने लाग्छ।
तपाईँले अब एउटा आन्दोलनको ट्रेन्ड छ जुन खालको विगतबाट, त्यो ट्रेन्डहरूबाट राजनीतिक दलहरू अझै पनि बाहिर आउन सकिरहेको अवस्था चाहिँ छैन। तपाईँले जुन खालको साङ्केतिक विरोध प्रदर्शन गरिरहनु भएको छ, एउटा यसले दिने खोजेको सङ्केतमा तपाईँले अलिकति पोलिटिकल भाषामा भनिदिनु न, अब अलिकति यो हाम्रो डेमोक्रेसीको कुरा छ, अब होइन यत्रो दुःख गरेर ल्याएको गणतन्त्रको कुरा छ, अहिलेको सन्दर्भमा पोलिटिकल दलहरूले खेलिरहेको भूमिका गरिरहेको काम समग्रमा थोरै मूल्याङ्कन गर्नु।
होइन, हामी त्यस तिनवटा चरणमा प्रवेश गरेको। नेपाल चाहिँ एउटा भूगोलको चाहिँ एकीकरणको युग थियो जो पृथ्वीनारायण शाहको पालादेखि सुगौली सन्धिमा आएर टुङ्गियो। त्यस दोस्रो भनेको प्रजा परिषददेखि चाहिँ यो 72 सालको संविधानसम्म नेपालमा लोकतन्त्र ल्याउने कुरा छ कि। तेस्रो भनेको समृद्धि र सुशासनको युग भन्न हामीले भन्यौँ। हाम्रा दलहरू चाहिँ समृद्धि र सुशासनको युगमा प्रवेशै गरेन। नेपाल संविधान चाहिँ प्रवेश गर्यो, तर दलहरू प्रवेश नगर्दाको चाहिँ कन्ट्राडिक्सनले नयाँ पार्टीहरू निर्माण हुनु, नयाँ मान्छेहरू चाहिँ निर्माण हुनु भएको हो। त्यस कारणले अब हामी लोकतन्त्रको लोकतान्त्रिकरणको बाटोमा जान्छौँ। यदि दलहरू सच्चिएनन् भने नयाँ दलहरू निर्माण हुन्छन् र नयाँ राजनीतिक शक्तिहरूले देशको नेतृत्व गरेर जानुपर्छ, नयाँ मान्छेहरूले देशको नेतृत्व गरेर जान्छन्। यदि यो अन्तिम अवसर हो जस्तो लाग्छ, तर दलहरूले नचाहेर होइन, नियतै खराब छ भन्छु चाहिँ। यो तिनवटा राजनीतिक दलहरूको चाहिँ नियत नै खराब छ, उहाँहरूको सञ्जाल नै खराब छ, उहाँहरूको सङ्गत नै खराब छ। त्यस कारणले चाहिँ अहिलेसम्म हामीले ऐन पनि बनाउन सकिरहेका छैनौँ।